नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका प्रमुख समाचारहरू। नेपाललाई विदेशी मुलुकलाई भाडामा दिनुपर्ने भन्दै संसदमै अमरेशकुमार सिंहको विवादास्पद अभिव्यक्ति एमालेको आपत्तिपछि रेकर्डबाट हटाइयो। तीनकुने घटनाको जिम्मेवारी सरकारले लग्नुपर्ने राप्रपाका सांसद राणाको धारणा। दुर्गा प्रसाई जनताको सेवामा लागेको व्यक्ति भएको भन्दै बचाउ। अधिक तरलता बढेपछि नेपाल राष्ट्र बैंकले 60 अर्ब निक्षेप खिच्दै लगानी हुन नसक्दा 70 खर्ब निक्षेप थुप्रियो। केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र बन्न प्रक्रिया अघि बढेको मन्त्री पाण्डेद्वारा जानकारी। केपटाउनको सदस्य बन्दा भाडामा हवाई जहाज ल्याउन सहज हुने भनाई।
जनहितमा जारी सन्देश। सुदूरपश्चिम प्रदेशको अतुलनीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक स्रोतहरू यहाँको प्रमुख पर्यटन सम्पदाको रूपमा रहेका छन्। यस प्रदेश अन्तर्गतका बडीमालिका, सुखड, रामारोशन, अपिसैपाल हिमाल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घोडाघोडी ताल, गोदावरी धाम, बेहडा बाबा मन्दिर, उग्रतारा मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, शिवपुरी धाम, सुरमादेवी मन्दिर, शैलेश्वरी मन्दिर, मालिकार्जुन धाम, झिलमिला ताल, बेदकोट ताल, लिङ्गा आदि अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अझ राम्रो व्यवस्थापन गर्न स्थानीय स्तरमा व्यापक सहभागिता, निजी क्षेत्रको लगानी र लाभ बाँडफाँड जस्ता महत्त्वपूर्ण विषयमा सबै सरोकारवाला संघ संस्था, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र तथा स्थानीय जनसमुदायहरूले एकीकृत रूपमा यस प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने गरी क्रियाकलाप सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय तथा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली हार्दिक अनुरोध गर्दछ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य अमरेशकुमार सिंह प्रतिनिधि सभा बैठकमै नेपाललाई अन्य देशको हातमा दिनुपर्ने भन्दै विवादास्पद शब्द प्रयोग गर्नुभएको छ। सिंहले दिएको विवादास्पद अभिव्यक्ति प्रति नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमावती जनाएपछि सभामुख देवराज घिमिरेले सो अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद अमरेशकुमार सिंहले सरकारले 5वटा जिल्लालाई मात्रै प्राथमिकतामा राखेर बजेट ल्याएको बताउनु भएको छ। साथै उहाँले 5 जिल्लालाई नेपालमा राखेर अन्य जिल्लालाई अमेरिका, भारत र चीनलाई लिजमा दिनुपर्ने बताउनुभयो। एमालेका प्रमुख सचेतक बर्तौलाले बीचमा रोक्दै नियमावती जनाउनु भएको छ। बर्तौलाले संसदको रोस्टमबाट आपत्तिजनक र देशद्रोही अभिव्यक्ति दिएको भन्दै कारवाही गर्न माग गर्नुभएको छ। उहाँले उक्त अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै संसदको रेकर्डबाट हटाउन मात्रै नभएर अन्य कारवाही गर्नुपर्ने बताउनुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहको अरू मुलुकको नाम लिएर नेपालको भूमिलाई दिए हुन्छ भनेर बोलेको विषयलाई संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। सो पश्चात संसदमा सभामुख घिमिरे, सांसद सिंह र एमाले सचेतक बर्तौलाबीच सवाल जवाफ चलेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले गत चैत्र 15 गतेको तीनकुने घटनाको जिम्मेवारी राज्यले लिनुपर्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद राणाले तीनकुने घटनामा आफूहरूको कारण नभई राज्यको कारण भएको उल्लेख गर्दै सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने टिप्पणी गर्नुभएको छ। सांसद राणाले मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि बचाउ गर्नुभएको छ। प्रसाई निमुखा जनताको सेवा गर्नका लागि परेको व्यक्ति भएको जिकिर गर्दै सांसद राणाले राज्यले जनता भड्काएको कारण तीनकुने आतंक भएको ठोकुवा गर्नुभएको छ। उहाँले घटनाको निष्पक्ष छानबिनका समिति बनाउन माग गर्नुभयो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नै कमजोरी लोकतन्त्र र गणतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि संसद जसरी चल्नुपर्ने हो त्यसरी चल्न नसकेको बताउनुभयो। उहाँले आफ्नो स्वाभिमान र इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभयो।
नेपाली जनतालाई होइन, त्यो परदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर यसको बिचल्ली गराउने जो उद्देश्यका साथ सङ्घीयता बोकाइदिएको थियो, अहिले ठुलो सङ्ख्या छ नेपालमा जनताको कि चाहिँ चित्रबहादुरलाई अरू कुरा त त्यसको केही गुण छैन, अब कुरा मात्रै गर्छ, केही गर्न सक्दैन। प्रदेश खारेज गर्नुपर्छ भन्ने जुन कुरा गरेको छ त्यसैले त्यसको कुरा त्यो ठिकै छ भन्छ जनता।
उहाँले संघीय प्रणाली नेपालको प्रगति र उन्नतिको लागि नल्याएको जिकिर गर्नुभयो। केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुन नेपालले प्रक्रिया अघि बढाउने भएको छ। आइतबारको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुनका लागि नेपालले प्रक्रिया अघि बढाउने तयारी गरेको बताउनुभयो। आर्थिक अभावलाई मध्यनजर गरेर सरकारले केपटाउन कन्भेन्सन मार्फत भाडामा जहाज लिने गरी छलफल अघि बढाएको उहाँले बताउनुभयो।
र यो लिजमा लिनका लागि दिने पक्ष र लिने पक्षको चाहिँ सम्बन्धको विश्वसनीयता र पारदर्शिताका लागि यो केपटाउन कन्भेन्सन भन्ने रहेछ। केपटाउन कन्भेन्सनको चाहिँ हामी पक्ष राष्ट्र भएको छैनौँ अहिलेसम्म। जस्तो नेपाल एयरलाइन्सले कसैसँग लिजमा लियो भने केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हामी भइरहँदा सजिलो पर्दो रहेछ, लिने र दिनेका बिचमा एउटा चाहिँ पारदर्शी सम्बन्ध हुँदो रहेछ, होइन भने दुईटाका बिचमा अविश्वास बढ्न सक्दो रहेछ। यो केपटाउन कन्भेन्सन चाहिँ मन्त्री परिषदको बाटो हुँदै अब संसदमा लगेर त्यसको पक्ष राष्ट्र हुने त्यो पनि प्रक्रियामा हामी छौँ।
भाडामा जहाज लग्दा पारदर्शिताको कुरा उठ्ने भएकोले केपटाउनको सदस्य राष्ट्र बन्ने तयारी गरेको मन्त्री पाण्डेले बताउनुभयो। संसारमा 60% जहाज भाडामा चल्ने गरेको बताउँदै मन्त्री पाण्डेले भाडामा जहाज लिएर उडाउनका लागि दिने र लिने पक्षको सम्बन्धको बीचमा विश्वसनीयता र पारदर्शिता कायम गर्न केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र भएको बताउनु भएको छ।
अहिले संसारभरि चलिरहेका प्लेनहरूमा 60% प्लेन चाहिँ लिजमा चल्दो रहेछन्। किनेर कुनै देशले कुनै एयरलाइन्सले चलाउने भन्दा पनि 60% चाहिँ लिजमा चलाउँदो रहेछ। त्यो लिजमा चलाउने उपाय के हुन सक्ला, लिजमा लिँदा पनि त्यहाँ पनि पारदर्शिता देखाउनु पर्ला भन्ने कोणबाट पनि नेपाल एयरलाइन्समा अहिले छलफल हामीले चलाइरहेछौँ।
मन्त्री पाण्डेले नेपालमा आन्तरिक उडानको भाडाको दर कायम गरिएको र अहिलेसम्म पुनरावलोकन हुन नसकेको भन्दै निजी एयरलाइन्सले अझै दबाब दिइरहेको विमान उडान नसक्ने बताउनु भएको छ। नेपाल एयरलाइन्सको अन्तर्राष्ट्रिय यात्रुहरू ल्याउने र लैजाने क्षमता 10% मात्रै रहेको र 90% अरू एयरलाइन्सले यात्रु ओसार पोसार गर्ने गरेको उहाँले बताउनुभयो।
73 सालमा निर्धारण भएको रहेछ हाम्रो आन्तरिक उडानको भाडाको चाहिँ दर 73 सालमा भनेको अब लगभग 10 वर्ष हुन लाग्यो। त्यो निजी क्षेत्रका चाहिँ एयरलाइन्सहरूले के भन्नुहुन्छ भने हामीलाई 73 सालमा तपाईँहरूले तय गरिदिएको हो, त्यो पुनरावलोकनसम्म पनि गर्नुहुन्न, सबै कुराको मूल्य बढिसक्यो, अझ हामीलाई नै चाहिँ तपाईँहरू दबाब दिनुहुन्छ भने हामी त चलाउन सक्दैनौँ, यो बन्द गर्छौँ, त्यसरी भन्नुहुन्छ उहाँहरू।
प्रतिनिधि सभा सदस्य रघुवीर महासेठले हवाई टिकटको मूल्य महँगो भएको भन्दै त्यतातर्फ ध्यान दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गर्नुभएको छ। आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले नेपालबाट लिजलाई जाँदा 60,000देखि 80,000 रुपैयाँ इकोनोमिक क्लासका लागि तिर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। यसलाई कसरी नियन्त्रण गर्ने भन्नेमा सरकार गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले टिकट दर बढाउनुभन्दा हवाई उडान संख्या बढाउन सुझाव दिनुभएको छ।
भनेपछि एउटा नेपाली, सामान्य नेपालीले दिल्ली जानलाई 60-60 हजार रुपियाँ, 80-80 हजार रुपियाँ इकोनोमिक क्लासमा तिर्नु भनेको त यो दुःखद कुरा हो र यसलाई कसरी हामी कन्ट्रोल गर्छौँ? अर्को कुरा, एक त 40,000मा एक साइडको टिकट लिनुहोस्, 30,000मा एक साइडको टिकट लिनुहोस्, अहिले बरु कम होला। अर्को कुरा, एक त 40,000मा टिकट लिनु पर्यो, अब कुन सिट रोज्ने? अगाडिको सिटलाई 5,000 रुपियाँ छुट्टै तिर्नु पर्यो फर्स्ट टु रोकोलाई, अर्कोलाई 3,000। यो यस्तो चाहिँ वास्तवमा हामी धेरै अरू देशहरूमा त देख्दैनौँ।
इन्डियामा होला, नेपालमा होला, तर इन्डियामा जे छ त्यो पनि नेपालमा पनि लागू हुनुपर्छ भनेर।
समितिको बैठकमा आइतबार नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि समितिमा सैद्धान्तिक छलफल भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद असीम शाहले गृहमन्त्री रमेश लेखकलाई इतिहासले काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने टिप्पणी गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकार भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा मूक दर्शक बनेर बसेको आरोप लगाउनुभयो। भिजिट भिसाको आवरणमा मानव तस्करी गर्ने हरेक पात्रहरूलाई कानून अनुसार कारवाही हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
लाग्छ यो देश अब चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। अब यो बेस्ट सेलरमा सूचीमा नयाँ अध्याय थपिएको छ, भिजिट भिसा काण्ड। यो सामान्य ठगी होइन सभामुख महोदय, यो हजारौं नेपाली युवाको सपना, परिवारको सम्पत्ति र सिङ्गो भविष्यमाथिको सुनियोजित डकैती हो। लाखौं असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुख दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगहरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ।
कैलालीको गौरीगंगा नगरपालिका 7 की तुलसी नाथको आफ्नै देवरले हत्या गरेको खुलेको छ। हत्या अभियोगमा प्रहरीले मृतकका देवर नवीन नाथलाई पक्राउ गरेको छ। नवीनले आफूमाथि भएको अपमानका कारण भाउजूको हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। काम नगर्ने एक्लैको कमाईमा रमाउने भन्दै भाउजूले कुरा काट्ने गरेको नवीनको बयान छ। घटना भएको साँझ पनि खानाका विषयमा झगडा भएको उनले स्वीकार गरेका छन्। मृतकका श्रीमान रोजगारीका लागि भारत हुनुहुन्छ। उहाँ देवर, देउरानी र नन्दसँग घरमै बस्दै आउनुभएको थियो। प्रहरीका अनुसार देउरानी र नन्दसँग मृतक तुलसीको सम्बन्ध राम्रो रहेको छ। राति 1 बजेतिर सिरानीले मुख च्यापेर भाउजूको हत्या गरेपछि आफैले शव उठाएर नालीमा फ्याँकेको नवीनको दावी छ। शव फ्यालेर गहना भने निकालेर लुकाएको उनले स्वीकार गरेका छन्। भाउजूको हत्यापछि 16 दिनको बच्चालाई देखेर दया लागेको नवीनले घटनाका बेला बच्चाबारे ख्याल नभएको प्रहरी समक्ष बयान दिएका छन्। यी प्रकार मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक रणबहादुर चन्दले घटनाबारे अनुसन्धान जारी भएको बताउनुभयो। 1-2 दिनमा घटनाबारे विस्तृत विवरण सार्वजनिक गर्ने उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले सोमबार 60 अर्ब निक्षेप खिच्दैछ। निक्षेप संकलन उपकरण बोलक बोल मार्फत राष्ट्र बैंकले बैंकिङ प्रणालीमा थुप्रिएको उक्त निक्षेप खिच्न लागेको हो। बैंकिङ प्रणालीमा अधिकतम तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। नेपाल राष्ट्र बैंकले दिएको जानकारी अनुसार निक्षेप बढेको बढे गर्दा सोमबार अनलाइन खरिद प्रणाली मार्फत बोलक बोल गर्न लागि हो। सोमबारका लागि जारी बोलक बोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। अहिले कुल निक्षेप 70 अर्बमाथि पुगेको छ। बैंकमा ठूलो मात्रामा निक्षेप थुप्रिएपछि लगानी हुन सकिएको छैन। लगानीकर्ताको आत्मविश्वासमा अझै पनि कमी रहेको बैंकबाट प्रवाह हुने कर्जा बढ्न नसक्नुले पनि पुष्टि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेल स्वास्थ्य जीवनका लागि अपरिहार्य रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य सबैभन्दा ठूलो धन भएको बताउनुभयो। शारीरिक, मानसिक, पारिवारिक र राष्ट्रिय अन्तर्राष्ट्रिय स्वास्थ्य समेतलाई व्यक्तिगत शारीरिक र मानसिक स्वास्थ्यले समेटिरहेको बताउनुभयो।
खेलले, स्वस्थताले, स्वस्थ मानसिकताले, मानवीय स्वस्थता, मानवीय मानसिकता, मानवीय प्रगति, मानवीय उन्नति, मानवीय विकास चौतर्फी हुने हो भने विश्वमा शान्ति हुन्थ्यो। यस्ता खेलहरूले यस्ता पक्षहरूलाई प्रभावित गर्न सकुन्, प्रभावित गर्छन्, अझ धेरै प्रभावित गर्दै जान सकुन्।
युद्धरत देशका शासकहरूको मस्तिष्कमा शान्ति मानवताको भाव आउनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले अरूको देशमा हमला गरेर मान्छे मारेर जित्ने नभई खेल खेलेर जित्नु उचित हुने बताउनुभयो। खेलाडीहरूको जस्तो पवित्र भावना विश्वका शासकहरूमा भइदिए विश्वभर शान्ति कायम हुने र ढुक्कसँग मानिसहरू निदाउन सक्ने स्थिति बन्न सक्ने बताउनुभयो।
दुनियाँमा कता विभिन्न ठाउँमा युद्ध भइरहेको छ, ती युद्धकारीहरूको मस्तिष्कमा शान्तिको भाव, मानवताको भाव यसरी जिते पनि आफ्ना आफ्ना मसलेसो गरेर। अब अर्को देशमा हमला गरेर मान्छे मारेर फलानालाई मार्छु भनेर यसरी जित्नुभन्दा यसरी जित्न राम्रो हुन्थ्यो। र यही कुरा, यही भावना यहाँ खेलाडीहरूको जुन भावना छ त्यस्तै पवित्र भावना विश्वका शासकहरूमा भइदिने हो भने दुनियाँ धेरै शान्तिपूर्ण हुन्थ्यो, धेरै रमणीय हुन्थ्यो।
प्रधानमन्त्री ओलीले शान्ति र मित्रताको पक्षमा खेलको धेरै महत्त्व रहेको बताउनु भएको छ। सरकारको स्वास्थ्य नीतिको मूल नीति नै निरोगी नेपाल रहेको बताउनुभयो। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो।
प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको सूचना। विगतमा यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट प्रयोगशाला गुणस्तर नियन्त्रण तथा अन्य जनस्वास्थ्य गतिविधिसँग सम्बन्धित आवश्यक प्रयोगशाला परीक्षण सेवाहरू उपलब्ध गराउँदै आइरहेकोमा हाल आफ्नै भवनमा व्यवस्थित रूपमा प्रयोगशालाका आधारभूत पूर्वाधारहरू तयार भइरहेकोले तपसिल अनुसारका प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको बेहोरा सम्पूर्ण सेवाग्राही महानुभावहरूमा जानकारी गराउँदछौँ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लक्षित प्याकेज अन्तर्गत blood sugar test, renal function test, liver function test, lipid profile, CBC र भिटामिन B12 परीक्षण निशुल्क उपलब्ध गराइनेछ। यसैगरी जनस्वास्थ्य गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने क्षयरोग, मलेरिया, दादुरा, रुबेला लगायतका परीक्षणहरू पनि निशुल्क उपलब्ध गराइनेछ। अन्य जनरल प्रयोगशाला सेवा अन्तर्गतका विभिन्न परीक्षणहरू समेत न्यूनतम सेवा शुल्कमा उपलब्ध गराइनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला राजपुर, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकालाई नेपाली नागरिकता दिन नसकिने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रममा उहाँले ब्रिटिस गोर्खा सैनिकले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसक्ने स्पष्ट पार्नुभयो।
ब्रिटिस गोर्खा सैनिकहरूले उनीहरूले नेपालको नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। यस विषयमा राजनीतिक दलहरूले बहस र छलफल गर्ने सुविधा पुग्नु भन्ने मेरो विश्वास छ। यसमा चाहिँ नि के छ भनेदेखिलाई अहिले एनआरएन भन्ने चाहिँ हामी दिन सक्ने कुरा छ।
अरू कामका लागि एनआरएनलाई दिए सरहको नागरिकता दिन सकिने बताउनुभयो। नेपाल जस्तो देशमा त्यसरी नागरिकता दिँदा कठिनाई आइपर्ने बताउनुभयो। नेपाल फर्किन चाहनेलाई स्वागत गर्न तयार रहेको बताउनुभयो। ब्रिटिस गोर्खा सैनिक बारे समितिमा छलफल जारी रहेकोले संसदबाट निष्कर्ष ननिस्किने जिकिर गर्नुभयो।
त्यसमा चाहिँ के छ भनेदेखिलाई नेपाल चाहिँ नि आफ्नै बाध्यताहरू छन्। त्यसै कारण चाहिँ नि सबैलाई चाहिँ नि यो के भन्छ नि यो बेलायती सैनिक सुविधा पाउनुपर्छ भन्ने कुरा छ। तर चाहिँ के छ भनेदेखिलाई ब्रिटिस गोर्खाहरूले त्यहाँका सैनिक सरल सुविधा पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, तर उनीहरूले मानेको छैन। हेर्नुहोस्, ब्रिटिस सैनिकहरूले उनीहरूको नेपाली नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। गोर्खा सैनिकहरूले निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो। त्यो दिने नदिने कुरा त ब्रिटिसको हातमा छ, हेर्नुहोस्, हामीले भएर हुँदैन। तर कुरो के छ भनेदेखिलाई नेपालले धेरैमा धेरै दिन सक्ने भनेको जो नन रेजिडेन्सियल नागरिकहरू छन् या उता नागरिक भइसकेकाहरूलाई पनि नेपालमा चाहिँ नागरिकता दिन सक्ने, डबल नागरिकता हामी दिन सक्दैनौँ। तर कमसेकम हामीले चाहिँ नि अरू चाहिँ कामहरू नन एनआरएन जसलाई भन्छौँ हामीहरू, नन रेजिडेन्सियल नागरिकता दिन सकिन्छ, त्यसमा चाहिँ उनीहरूलाई के के सुविधाहरू दिन सकिने कुरा हामी गर्न सक्छौँ भन्ने कुरा छ।
सभापति देउवाले गोर्खा सैनिकहरूको इतिहास गर्विलो रहेको बताउनु भएको छ। उहाँले ब्रिटिस गोर्खा सैनिकहरू नेपालीलाई विश्वास चिनाउने महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै उहाँले रगतको आधारमा प्राप्त गर्ने अधिकार कसैले खोज्न नसक्ने बताउनुभयो।
जति बेलासम्म संसारमा राष्ट्रिय राज्य रहन्छन् त्यति बेला प्रत्येक मान्छेको नागरिकता हुन्छ र उसले वंशजको आधारमा, रगतको आधारमा जुन प्राप्त गर्ने नागरिकता हुन्छ त्यो कसैलाई नि खोज्न सक्दैन।
नागरिकलाई सेनामा भर्ती हुन पठाउने र आवासीय अधिकार दिँदैमा नेपालमा वंशजको आधारमा पाउने नागरिकताबाट वञ्चित गर्ने कुरा राम्रो नभएको बताउनुभयो। हिम्मत र साहस भए ब्रिटिस गोर्खा भर्ती बन्द गर्न आग्रह गर्नुभयो, नत्र भने आफ्नो देशमा नागरिकलाई अन्याय गर्ने अधिकार कसैलाई पनि नरहेको जिकिर गर्नुभयो। नेपालमा नागरिकताको विषयमा बुझाएको अल्पता रहेको बताउनुभयो। संसारमा राष्ट्रिय राज्य रहेसम्म प्रत्येक मानिसको नागरिकता हुने बताउनुभयो।
र त्यसैले म के भन्न चाहन्छु भने एकापट्टि हामीले आफ्नै देशको नागरिकलाई पठाउनु कि त पठाउनै हुँदैन थियो, हाम्रो हिम्मत र साहस छ भने गरौँ त्यसो, होइन भने उनीहरू त्यहाँ गएर जाने, यत्रो योगदान गर्ने र फेरि उनीहरूको प्रकारान्तरले नागरिकता खोज्ने कुरो भएको छ। म व्याख्या गर्दिनँ, उहाँले भनिसक्नु भएको छ, मैले पहिले पनि भन्ने गरेको। त्यसैले यसलाई सच्याउँ, हाम्रै देशका नागरिकमाथि अन्याय गर्ने अधिकार हामीलाई छैन, यो लोकतन्त्र हो।
अध्यक्ष भट्टराईले नेपालकै नागरिकको नागरिकता खोज्ने अधिकार कसैलाई नरहेको बताउनुभयो। लामो समयदेखि सडक मर्मत गर्न माग गरे पनि सुनवाई नभएपछि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का स्थानीयले सडक बन्द गरेका छन्। वार्ड नम्बर 2 सरस्वती टोल स्थित शिव गणेश मार्ग आसपासका स्थानीय बिग्रिएको सडक बनाउन कसैले वास्ता नगरेको भन्दै सडक बन्द गरेर आन्दोलनमा उत्रिनु भएको छ। धनगढीको मुख्य सडकबाट नजिकै रहेको बस्ती जाने बाटो मर्मतका लागि स्थानीय प्रदेश र संघ सरकार कसैले पनि वास्ता नगरेको स्थानीयको आरोप छ। वडा कार्यालय हुँदै नगरपालिका प्रदेश सरकारसँग हरेक वर्ष बाटो मर्मतका लागि माग गरेको भए पनि सुनवाई नभएपछि बाध्य भएर सडक बन्द गर्नु परेको स्थानीय भूपेन्द्र जोशीले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सरसफाई सम्बन्धी सचेतना घर घरमा फैलाउनु पर्ने जोड दिनुभएको छ। काठमाडौँमा आयोजित 6 दिने दैनिक सरसफाई अभियान समापन गर्दै घिसिङले सफा गर्ने अभियान मात्रै नभएर अब सचेतना फैलाउने कार्यक्रम पनि सँगै अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
अब हामीले कार्यक्रम सफा गर्ने मात्रै होइन कि अवेरनेस क्रिएट चाहिँ सबभन्दा महत्त्वपूर्ण अहिले नै आएको कुरा। अब घर घरमा अवेरनेस पनि क्रिएट गर्ने, यही क्याम्पेनभित्र अवेरनेस क्रिएट गर्ने काम गर्न सक्यौँ भने गर्नुपर्छ। अब सफा हुन थालेपछि, सफा गर्न थालेपछि घर जसले फोहोर गर्न खोज्छ ऊ पनि अलिकति उसलाई पनि लाज लाग्छ।
उहाँले सरसफाई अभियानलाई काठमाडौँभर सञ्चालन गर्नुपर्नेमा समेत जोड दिनुभयो। आइतबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबार बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागको केही स्थानमा, बाँकी भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आइतबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा रहेका छन्। देशमा उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख हेडलाइन्सहरू फेरि एकपटक। नेपाललाई विदेशी मुलुकलाई भाडामा दिनुपर्ने भन्दै संसदमै अमरेशकुमार सिंहको विवादास्पद अभिव्यक्ति एमालेको आपत्तिपछि रेकर्डबाट हटाइयो।
कुनै घटनाको जिम्मेवारी सरकारले लग्नुपर्ने राप्रपाका सांसद राणाको धारणा। दुर्गा प्रसाई जनताको सेवामा लागेको व्यक्ति भएको भन्दै बचाउ। अधिक तरलता बढेपछि नेपाल राष्ट्र बैंकले 60 अर्ब निक्षेप खिच्दै लगानी हुन नसक्दा 70 अर्ब निक्षेप थुप्रियो। र केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र बन्न प्रक्रिया अघि बढेको मन्त्री पाण्डेद्वारा जानकारी। केपटाउनको सदस्य बन्दा भाडामा हवाई जहाज ल्याउन सहज हुने भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।